नमस्ते, म युवराज थापा। फेरि म हजुरहरूसँग हाजिर भएको छु एउटा यस्तो गुमनाम आइल्यान्डको बारेमा जहाँ अमेरिकाले कुनै नागरिक हक दिँदैन, जहाँका बासिन्दाहरूसँग एउटा नागरिकले सामान्य चुनावमा उठ्ने र मतदान गर्ने पनि अधिकार पाउँदैनन्। हो, अमेरिकाले विश्वभरि प्रजातन्त्रको वकालत गर्दछ। त्यही अमेरिकामा भोट हाल्न नपाउने मान्छेहरू पनि छन्। अचम्म लाग्ला। हो, म त्यस्तै एउटा दुनियाँको कुरा गर्दैछु। फिलिपिन्सदेखि उत्तर पूर्वी भागमा, जापानदेखि दक्षिण पूर्वी भागमा एउटा टापु छ गुआम। क्षेत्रफलमा अत्यन्त थोरै। त्यहाँ 16 लाख मान्छेहरू बस्दछन्। ती 16 लाख मान्छेहरू धेरै कालदेखि उपनिवेश बनिरहेका छन्। निवेश, उपनिवेश, यसरी उपनिवेश बनिरहेको देश जहाँ मताधिकार छैन, उनीहरूले आफ्नो कोही पनि प्रतिनिधि चुन्न पाउँदैनन्। अमेरिकी भूभाग हो, अमेरिकी राष्ट्रपतिको लागि भोट हाल्न पाउँदैन। अमेरिकी कुनै पनि निर्वाचनमा भाग लिन पाउँदैन। त्यो जनता जहाँ आफ्नो नागरिक अधिकारको केही पनि दाबी गर्न पाउँदैन। धेरै वर्ष अघिदेखि, 300-400 वर्ष अघिदेखि स्पेनको उपनिवेश रहेको यो भूभाग अहिले अमेरिकी कब्जामा छ। जहाँ तपाईहरूले सुन्नुभएको छ अहिले साउथ चाइना सी टेन्सनको, चाइना र अमेरिका बीच टेन्सन रहँदा गुआम टापुमा अमेरिकी फौजहरू तैनात छन्। ठुला लडाकु युद्धक विमानहरू तैनात छन्। ठुला पनडुब्बीहरू तैनात छन्। एरोप्लेन करियरहरू, फाइटर जेट करियरहरू, ठुला जेट करियरहरू छन्। त्यही गुआम टापु। त्यो गुआम टापुमा 17 लाख मानिस बस्दछन्। त्यहाँका परम्परागत मानिसहरू छन्। उनीहरूले कति पीडा भोगे त्यो कसैले पनि बताउन सक्दैन। मानौँ उनीहरू मान्छे होइन, मानौँ त्यहाँको कुनै सत्ता छैन। वर्षौंदेखि, सयौं वर्षदेखि स्पेनको रजाइँ चल्यो त्यहाँ, मनपरी चल्यो त्यहाँ। जब अमेरिका र स्पेन बीचमा त्यहाँ लडाइँ भयो 1898मा, स्पेन हार्यो, अमेरिकाले जित्यो। फेरि त्यो अमेरिकी उपनिवेश बन्यो, जहाँ स्वतन्त्रताको कुनै आवाज छैन, जसले आफ्नो अधिकारको लागि कुनै लडाइँ लड्न सक्दैनन्, जहाँ आफ्नो भूमिको कुनै मूल्य छैन, जहाँ मेरो देश यो हो भन्ने कुनै परिचय छैन, आजसम्म छैन, अझैसम्म छैन। जहाँ हङकङको लागि, हङकङ जो चीनको आफ्नै भूभाग हो, जो अङ्ग्रेजहरूले नेपालमा सुगौली नेपाल इस्ट इन्डिया कम्पनी लडाइँ हुनभन्दा पहिला चीनलाई जितेर आफ्नो कब्जामा लिएको थियो र 1998मा 97मा चीनलाई फिर्ता गरेको थियो बेलायतले र चीनको भूभाग स्पष्ट थियो। जहाँ चीन एउटै थियो अनि माओ सेतुङ र कोमिन्ताङ पार्टी, माओ सेतुङको कम्युनिस्ट पार्टी र कोमिन्ताङ पार्टी, च्याङ काइसेकको कोमिन्ताङ पार्टीको लडाईँ गृहयुद्धबाट ताइवानमा सीमित भएर बसेका कोमिन्ताङ पार्टी, जो चीनकै आफ्नै भूभाग थियो, जो संयुक्त राष्ट्रसङ्घमा चीन भनेर पहिले संयुक्त राष्ट्रसङ्घले चीनलाई भन्दा पहिला अहिले मौजुदा मेनल्यान्ड मुख्य भूमि चीनभन्दा त्यो कोमिन्ताङको ताइवानलाई चीनको मान्यता दिइएको थियो। पछि मेनल्यान्डलाई महत्त्व दिएर चीनलाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाइएको थियो। अर्थात् चीन दुईटै चीन थिए, दुईटै चीनको नामबाट जान्थे। त्यसकारण एउटा राज्य दुईटा पद्धतिका हिसाबले मुख एउटै राज्य बनाऊ भन्ने चीनको आग्रहलाई ठक्कर दिँदै ताइवानलाई छुट्टै राज्यको हैसियत दिएन अमेरिका उद्यत छ। तर गुआमलाई सयौं वर्षदेखि आफ्नो गुलाम बनाइराखेको छ, जहाँ आफ्नो सेनाहरू बिना पैसा दिए त्यहाँका मान्छेहरूको जग्गा कब्जा गरेर एक तिहाई भूभाग कब्जा गरेर आफ्नो सैन्य क्याम्प खडा गरेको छ, जहाँका मान्छेहरूलाई अझैसम्म नागरिक हक हुँदैन। त्यो गुआम तपाईहरूले नाम सुन्नुभएको थिएन, यो नाम गुमनाम नै थियो, गुमनाम थियो गुआम। जतिखेर किम जोङ उनले त्यो गुआमलाई ध्वस्त पारिदिन्छु भनेर भनिसकेपछि मात्रै गुआमको नाम विश्वमा चर्चित बनेको थियो। त्यही गुआम जहाँ नागरिक अधिकार छैन, जहाँ नागरिक अधिकार सहित मुख्य डिफेन्स मेनल्यान्ड चीनले हेर्छ भन्ने कानुन पारित गर्दाखेरिमा हङकङलाई स्वतन्त्र रहने कानुन पारित गर्दछ, तर गुआमको बारेमा बोल्ने कोही छैन दुनियाँमा। युरोपियन युनियन र युरोपियन राष्ट्रहरू जहाँ प्रजातन्त्रको दुहाई दिँदै हिँड्दछन्, उनीहरू गुआमको नागरिकको बारेमा कोही पनि बोल्दैनन्। मात्रै भोट हाल्ने अधिकार मात्रै पाए पनि उनीहरू खुसी हुन्छन्, उठ्ने मात्रै अधिकार पाए पनि खुसी हुन्छन्। त्यहाँ न उनीहरूलाई उठ्ने अधिकार छ, न भोट हाल्ने अधिकार नै छ। भोट पनि हाल्ने अधिकार नभएकाको उठ्ने अधिकारको त कुरै नगरौँ। त्यही गुआम जहाँ नागरिक अधिकारको खिल्ली उडाउने विषयवस्तु भएको छ। अमेरिका गुआममा कहिले दिन्छ मताधिकार, कहिले दिन्छ त्यो हडपिएको सम्पत्तिको क्षतिपूर्ति, जसको भरमा अमेरिका दक्षिण चाइना सीमा दादागिरी गर्न आइरहेको छ। त्यहाँका मानिसहरूलाई कहिले दिन्छ उसले नागरिक अधिकार, कहिले दिन्छ त्यो उनीहरूको परम्परागत सम्पत्ति जो हडपिएको छ र सैनिक क्याम्प खडा गरिएको छ त्यस जग्गाको मूल्य दिएको पनि छैन। उसले कुरा गर्छ। भर्खरै जर्ज फ्लोइड्स अमेरिकाको मिनेसोटा मिनियापोलिसमा जबरजस्ती एउटा काला मान्छे जबरजस्ती सेनाको अधिकारीबाट घाँटी बीच सडकमा घाँटी थिचेर मारिएको छ र भिडियो भाइरल भएको छ। त्यहाँ काला जातिहरूलाई केही त्यही 70 80 60-70 वर्ष भएको छ मताधिकार दिएको त्यो अमेरिकामा, जहाँ कालाहरू हेपिएको कुरामा अहिले आन्दोलन गरिरहेका छन्। त्यसलाई जर्ज डोनाल्ड ट्रम्पले डाँकाहरू, जबरजस्त डाँकाहरू बनेका छन्। तर आफ्नो देश बाहिर भित्रको अधिकार माग्नेहरूलाई डाँका बनिरहेका छन् भने चीनमा एउटै देशभित्र छुट्टै राज्य बन्न खोज्नेहरूलाई स्वतन्त्रता सेनानी बनेका छन्। आफ्नो सामान्य नागरिक अधिकार माग्दाखेरिमा डाँका बन्ने डोनाल्ड ट्रम्पले कसरी चीन अधीनस्थ भूभागमा स्वतन्त्रताको आज्ञा गर्न सक्छन्, तिब्बतको स्वतन्त्र भएको घोषणा गर्न सक्छन्? यो हिपोक्रेसी हो, यो बढाइ चढाइ हो। आफ्नो भित्र मर्यादा पालन नगर्ने, आफ्नो भित्र कोही पनि अधिकार नदिने, अर्कालाई दोष लगाउँदै हिँड्ने, यो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अमेरिकी विदेश नीतिको अहंकार हो। कसरी साम्राज्यवाद हाबी गराउन चाहन्छन्, कसरी आफ्नै देशका नागरिकलाई अधिकार पूर्ण दिँदैनन्, कसरी अर्काको देशमा अधिकार छैन भनेर चिच्याउँछन्। यसकै नमुना हो गुआम टापु। तपाईँ सर्च गर्न सक्नुहुन्छ गुगल म्यापमा गुआम, GUAM, Guam, र थाहा पाउन सक्नुहुन्छ कति सुन्दर ठाउँ छ त्यो। कसरी त्यहाँ देख्न सकिन्छ वरिपरि सैन्य अखडाहरू, उत्तरी भागतिर पुरै सैनिक अखडाहरू कायम गरिएको। तपाईँ गुगलमा सर्च गरेर सबै दृश्यहरू देख्न सक्नुहुन्छ। यसरी आफ्ना देश अन्तर्गतका जनतालाई कुनै पनि अधिकार नदिने, कालालाई अधिकार दिन मात्रै 70 वर्ष भयो। एउटा काला मात्रै, बाराक ओबामा मात्रै राष्ट्रपतिमा निर्वाचित भएका छन् आजसम्म। त्यसमाथि कालाहरू कसरी पिछडिएका छन्, अरू देशमा व्यापक मानवाधिकारको माग गर्ने अमेरिका कसरी आफ्नै देशमा मानवाधिकार हनन गर्दछ, त्यसको सम्पूर्ण नालीबेली खोल्दाखेरिमा इराकमा हमला गरेको, साउदी अरबमाथि, साउदी अरबलाई अटोक्रेसीको लागि, तानाशाहीको लागि स्वतन्त्र छोडिदिएको, यी सबै उदाहरण दिने हो भने त कति हुन्छन् हुन्छन्। तर अमेरिका कसरी आफ्नो दाउ अगाडि बढाउन आफ्नो अन्तर्राष्ट्रिय साम्राज्यवादलाई बलियो गराउन मानवाधिकारको चर्को चर्को नारा दिन्छ, तर त्यो चर्को नाराहरूको बीचमा त्यहाँ कति ओझेल परेको छ मानवाधिकार। ती कालाहरूको अहिलेको आन्दोलन, जो जर्ज लोइडलाई मारेपछिको आन्दोलनको स्थितिलाई गरिएको सम्बोधन र गुआमका नागरिकहरूबाट थाहा हुन्छ मानवाधिकार अमेरिका कति पक्षपाती छ। अरूको देशमा मानवाधिकारको चर्को चर्को नारा लगाउने त्यहाँ गुआमको नागरिकलाई मानवाधिकार किन दिँदैन? मानवाधिकार चाहिन्छ गुआमको नागरिकलाई, किन बोल्दैनन् त्यहाँ? को बोल्छ त्यहाँ? युरोपियन युनियन के हेरेर बसेको छ? यसरी युरोपियन युनियनले नाटो मार्फत अमेरिकालाई खुब मानवाधिकारको चर्को चर्को नारामा साथ दिन्छ, तर खोइ त्यो गुआमको नागरिकले भोटसम्म हाल्ने अधिकार छैन। यसर्थ यो मानवाधिकार, यो प्रजातन्त्र हो, प्रजातन्त्र चाहिन्छ, मानवाधिकार चाहिन्छ, तर युरोपियन मानवाधिकार, युरोपियन प्रजातन्त्र सही मानेमा त्यहाँ प्रजातन्त्र छैन। यसको नारा उनीहरू आफ्नो साम्राज्य विस्तारको लागि एउटा लड्डु वितरण गर्ने काम मात्रै किन गरिरहेका छन्? तसर्थ उनीहरूले सही मोडल दिउन्। यदि उनीहरू मानवाधिकार र प्रजातन्त्रको सही हिमायती हुन् भने, यदि हिमायत राख्दछन् प्रजातन्त्र र मानवाधिकार प्रति भने, नेटो र अमेरिका गएर अफ्रिका र अरबियन कन्ट्रीहरूमा गएर मानव अधिकारको बदख्वाई नगरोस्, त्यहाँ मान्छेहरू नमारोस् र उदाहरण पेश गरोस्। त्यसकारण हाम्रो मिसन के हो भने अमेरिका सम्पूर्णतया मानवाधिकारको पक्षपाती छैन। मानवाधिकार अमेरिकाले सम्पूर्णतया मान्दैन, मात्रै मानवाधिकारको पालना गरेको एउटा चर्को चर्को हल्ला मात्रै गर्दछ। धन्यवाद। र कृपया यो भिडियो मन पर्यो भनेदेखि लाइक गर्नुहोला, मन नपरेको छ भने पनि आफ्नो कमेन्ट राख्नुहोला र सेयर गर्नुहोला र केही सुझाव भए अवश्य सुझाव पनि कमेन्ट बक्समा अवश्य हाल्नुहोला। मलाई अरू हौसला हुनेछ र सेयर पनि गर्नुहोला। यो कृपया यो च्यानल यस्तै विविध वस्तुहरूले यस्तै विविध खोजहरूले भरिएको हुने हुनाले यसलाई सब्सक्राइब गरेर घन्टी बटन अवश्य थिच्नुहोला र आफ्नो कमेन्ट हाल्न अवश्य नभुल्नुहोला। म युवराज थापा बिदा हुन्छु। तपाईँहरूको सुझावको म सधैँ स्वागत गर्नेछु। धन्यवाद।